मेरो साथीहरू, म तपाईँलाई केही कुरा भन्न चाहन्छु जुन तपाईँको लागि व्याख्या गरिएको छ र जुन साह्रै सुन्दर छ, जुन यशैया 56 को छ। परमप्रभुको सेवा गर्न, परमप्रभुको नाउँलाई प्रेम गर्न र उहाँको आराधना गर्न, सबात दिन बिटुलो नपारी मान्न र मेरो करार पालन गर्न परमप्रभुमा बाँधिएका सबै विदेशीहरूलाई। वास्तवमा हामी यो हौं। उहाँ हाम्रो प्रभु हुनुहुन्छ, हामी उहाँका सेवक हौं। सबातको दिन बिटुलो नपारी मान्न र मेरो करार पालन गर्न। त्यसपछि उनले अझै धेरै भने, यस्तो कुरा जसले उसलाई सफलतामा लग्यो। यो वचनमा ध्यान दिनुहोस्। डाक्टर सुवारेस, मैले सबात दिन मान्नुपर्छ? हिब्रूमा शनिबार सबातको दिन हो, त्यो विश्रामको दिन हो। हामी इसाईहरूले आइतबार गर्छौँ किनभने आइतबार येशू ख्रीष्ट पुनरुत्थान हुनुभएको थियो र हरेक आइतबार हामी परमेश्वरलाई प्रशंसा गर्न भेला हुन्छौँ। के तपाईँले यसको बारेमा कहिले सोच्नु भएको छ? येशू पुनरुत्थान भएको दिनलाई घृणा गर्नेहरू, तिनीहरूसँग अझै पनि पूर्ण आशिष छैन, किनभने शनिबार उहाँ चिहानमा हुनुहुन्थ्यो। यो गवाईलाई हेर्नुहोस्। के तपाईँ पहिला गर्न सक्नुहुन्थेन?
हो।
तपाईँ हिँड्नको लागि छडी प्रयोग गर्नुहुन्थ्यो?
हो।
कहिलेदेखि?
3-4 वर्ष अगाडि।
तपाईँ त्यो छडीसँग कसरी हिँड्नुहुन्थ्यो? हामीलाई एकपटक देखाउनुहोस् त।
यसरी।
ठिक छ, त्यसरी। प्रिय बहिनी, अब यहाँ एकचोटि आउनुहोस्। छडीलाई समातेर होइन, त्यसलाई अब आफ्नो काँधमा राख्नुहोस् त। तपाईँको मेरुदण्ड सिधा गर्नुहोस्। यसो यहाँ आउनुहोस् र उहाँको मेरुदण्डलाई सिधा बनाउनुहोस्। हेर्नुहोस् साथीहरू, हेर्नुहोस्, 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 हेर्नुहोस्। अब यहाँ आउनुहोस्, यहाँ आउनुहोस् बहिनी, यहाँ आउनुहोस्। छिट्टो यता आउनुहोस्, छिट्टो यता आउनुहोस्। अब म तपाईँको लागि प्रार्थना गर्दछु। प्रभु, म यो व्यक्तिको लागि प्रार्थना गर्दछु। हे मेरो प्रभु, तिनीहरूको जीवनमा भएको शत्रुलाई म निषेध गर्दछु कि तुरन्त गइहाल। सबैभन्दा खत्तम रोगहरू अब म तँलाई आज्ञा गर्छु, छोडिहाल, टाढा गइहाल येशूको नाउँमा। र तपाईँ भन्नुहोस् आमेन। प्रभुले तपाईँलाई आशिष दिउन्।